एकदम हो, एकदम हो, एकदम सक्छ लागि त्यो एकदम ऊ हुन्छ।
देउवाले संसद विघटन गरेर नयाँ निर्वाचन घोषणा गर्न सक्छन्। देउवा प्रधानमन्त्री बनेर नेकपा एमाले र काङ्ग्रेसको सरकार बनेर माओवादी र माधव नेपालहरू बाहिर बस्ने सम्भावना चाहिँ छ।
हजुर हजुर, यही नै राम्रो राम्रो हो हो, ठिक ठिक ठिक।
राम राज्य होइन, हराम राज्य भयो होइन डाक्टर साहब, हराम राज्यतिर चाहिँ अगाडि बढ्यो।
विकल्प होइन, त्यो दृढ एकदम स्ट्रङ विकल्प हो, उहाँ त्यसमै जानुहुन्छ।
अगाडि बिस्तारै प्रचण्डलाई नेपालको राजनीतिबाट एक्लो बनाउँदै या त्यो मूल धारबाट कर्नरतिर लान खोज्नेतिर राजनीति अगाडि बढिरहेको साँचो हो त्यो कुरा?
ए शिवजी, त्यो पनि कुरा तपाईँ कहाँ यस्तो गुढ रहस्यवाद कहाँबाट ल्याउनु भयो? फेरि मबाट उ गराउन चाहनुहुन्छ।
कि काङ्ग्रेस कि एमाले यी बिचका मान्छे सोत्तर पत्ता भन्ने सम्भावना होइन।
एकदम सही बात हो। बिचको मान्छे हुन्छ, त्यही अलिअलि ऊ हुन्छ, एकदम हुन्छ, त्यो खालि नामको मात्र हुन्छ।
एक दुई सिट त भएर त के हो र संसदमा यसो
र जुन रोल खेल्ने होइन, रोल प्लेइङ भन्छ नि, role taking, role playing, role टेकिङमा यी दुइटा हुन्छ, बस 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 बस, एकदम स्योर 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 हो।
खेल्ने होइन, दर्शक दीर्घाबाट हेर्ने होइन डाक्टर साहब, यिनीहरूको काम चाहिँ।
साकार साबित हुनु
देउवा स्वयंलाई पनि यो संसदलाई लामो समय लगेर प्रधानमन्त्री हुनु छैन।
हो, होइन, उसलाई त बाध्य पारिसकेछ नि सर, ऊ गर्न सकिराखेको छैन।
त्यसो भए
हो, यो त सुन्नुहोस्, हो, यो त सुन्नुहोस् न एकदम, किनकि हो केपी ओली छँदैछ, उहाँ त्यही चाहनुहुन्छ।
शेरबहादुर देउवा पनि जति सक्दो छिटो चुनावमै जान पाए हुन्थ्यो भन्नेमा छन्। केपी ओली त छँदैछन्। राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राजनीतिक कोर्स नयाँ ढङ्गले अगाडि बढिरहेछ। सरकार बनेको 2 महिना क्रस भयो, परमादेशबाट बनेको सरकार फेरि मन्त्री परिषद पनि विस्तार गर्न नसकेर परमादेशै चाहिएला जस्तो स्थिति छ।
एकदम
फेरि गठबन्धनमा गडबड भएको खबर पनि छ। यही बिचमा फतिमा सुमारको भ्रमण लगायत अलिक गिजो लिएको छ नि राजनीति।
हजुर,
डाक्टर साहब के हो खास यो?
एकदम सही तपाईँ भन्नुभयो, गिजोलियो शब्द भन्नुभयो नि, यो सही हो। राजनीतिक अहिले गिजोलिएको छ, तर म यसमा नैराश्यता छाएको छैन कि, किनकि गिजोल्नुपर्छ। राजनीतिक यस्तो चिज हो, त्यो नगिजोलेपछि त्यो सही आउँदैन। तपाईँलाई थाहा हुन्छ नि, मान्छेहरू दुई किसिमले बाडा हुन्छ, ठुलो हुन्छ होइन, बाडा एउटा बाडा खाने बाडा हुन्छ। खाने बाडालाई के गरिन्छ, रातिमा पानीमा भिजाइन्छ, बिहानै के गरिन्छ, त्यसलाई पिसिन्छ। पिसेपछि मात्र पनि हुँदैन, त्यसमा नुन तेल खुर्सानी धनियाँ जिरा सब दिएर मिसिन्छ होइन, मिसमास गरिन्छ। मिसमास गरेर पनि पुग्दैन, अनि के गर्छ, उम्लेको होइन खौलेको तेलमा हाल्छ अनि बाडा बन्छ है। त्यस्तो बाडा। अर्को तपाईँ हामी जस्तो बाडा होइन, अब तपाईँ पत्रकार, तपाईँ पनि बडा मान्छे, तपाईँ पनि ठुलो मान्छे, म पनि आफूलाई बडा मान्छे भन्छु हो। त्यस्तो बडा बन्नको लागि गिजोलिनुपर्छ, त्यसको लागि चिन्ता नगर्नु हो। तर त्यो अल्झिनु हुँदैन होइन, मिसमास भएर त्यो धागोको जुन हुन्छ नि गुल्टिनु जस्तो हुँदैन, त्यो नभएपछि राम्रो हुँदैन, किनकि त्यसबाट निकास निस्किनुपर्छ। के अरे निकास निस्केपछि त्यो राम्रो हुन्छ, निकास भएपछि के हुन्छ, त्यसको विकास हुन्छ, तर त्यो हुनुपर्छ।
तर अहिले त न त निकास न विकास के भयो त डाक्टर साहब? यो त घाँटीमा हाड अड्के जस्तो भयो नि।
हो, ए एकदम हो सर, एकदम
एमसिसी पनि घाँटीमा हाडै अड्के जस्तो छ। मन्त्री परिषद विस्तार गर्न फेरि अर्को के अड्केको के भएको डाक्टर साहब यो?
ठिक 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 छ शिवजी, तपाईँ बडा राम्रो ठुलो कुरोमा आउनुभयो होइन। यो जुन गिजोलिने होइन, यो जुन एकदम लटपटिएछ, यो एकदम थिचोमिचो भएर एकदम जुन भद्रगोल भएछ नि, यो सही हुनु भएन। यसको लागि के गर्नुपर्छ, राजनीतिक धर्मअनुसार आउनुपर्छ। राजनीतिक होइन राजनीति बन्नुपर्छ, त्यो राजनीति भएन। राजनीति भएको भए तपाईँलाई थाहै छ, शेरबहादुर देउपालाई त अप्सन पाएको हो नि होइन, उहाँ त इत्फाक भन्छ नि, उर्दूको शब्दको हो इत्फाक। इत्फाकबाट उहाँ प्रधानमन्त्री भयो, बन्नुभयो, सरकारमा जानुभयो, तर उहाँले पनि हिम्मत गर्नु भइराखेको थिएन, किनकि हामी यस्तो घडीमा नबनौँ, हामी बन्दैनौँ, हामीसँग बहुमत छैन, ऊ छैन, एकदम अल्पमतको प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँ चाहनु हुँदैन थियो। तर प्रचण्डजीको र माधवजीको र उपेन्द्रजीको होइन एकदम रिक्वेस्टमा उहाँ एक्सेप्ट गर्नुभयो। हो, एक्सेप्ट गरेपछि जब उहाँको स्टेक होल्डरहरू, उहाँको सहयोगीहरू हुनुहुन्छ, शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भयो, अनि प्रधानमन्त्री बनाएपछि त उहाँलाई सहयोग गर्नुपर्ने हो, तर सहयोग भइराखेको छैन, किनकि शेरबहादुरको बडी ल्याङ्ग्वेज र अहिलेको स्थिति र परिस्थितिले हेर्दाखेरि के हुन्छ, उहाँलाई सहयोग भइराखेको छैन। नत्र मन्त्रीमण्डल त एकदम विस्तार हुन्थ्यो नि, मन्त्रीमण्डलै छैन भने कसरी सरकार चल्छ? तपाईँ जुन भन्नुभयो गिजोलिएको हो, त्यस्तै भएर ऊ भएछ त्यस हो।
त्यो त केले भयो डाक्टर साहब? अघिल्लो पटक मैले कुराकानी गर्दाखेरि तपाईँले प्रचण्ड र शेरबहादुर देउवालाई कंससँग र माधव नेपाललाई विभीषण भन्ने पात्रसँग तुलना गरेर त्यो ऐतिहासिकतासँग अहिलेलाई कम्पाइल गर्नुभएको थियो।
अब आयो बस, ए हो हो, त्यही त मैले भने अहिले जुन परिस्थिति छ होइन, किनकि उहाँहरू अहिले त सबभन्दा यहाँ अकल्चरेसन आएछ, टुटफुटको संस्कृति आएछ होइन।
के भयो अहिले ल भन्नु त डाक्टर साहब?
को कोसँग मिल्छ, को कहाँ जान्छ, को कसरी जान्छ के थाहै छैन, जोसँग पनि मिल्न सक्छ। अब बाबुराम भट्टराई कहाँको माओवादी त्यत्रो जनयुद्ध गरेको मान्छे होइन, मार्क्स लेनिनको उहाँ वकालत गर्ने मान्छे कहाँ मधेसीसँग गएर मिल्नुभएछ। प्रचण्डजी कस्तो गर्नुहुन्थ्यो, कहाँ के अरे ओलीसँग मिल्नुभएको थियो, तर फेरि के भयो? हो यस्तो स्थितिले यो अकल्चरेसनले गर्दा को कहाँ जान्छ, को कहाँ उठ्छ त्यो थाहा हुँदैन। किनकि भन्छ नि नीतिमा के हुन्छ र कसरी बस्नुपर्छ, कसरी सहनुपर्छ, कसरी बोल्नुपर्छ, त्यो सबै जान्नुपर्छ। त्यो जानेन भने आफ्नो पदको मर्यादा जान्नुहुन्न, समयमा ठिक ठाउँमा तपाईँ बोल्न सक्नु भएन भने तपाईँको अस्तित्व हुँदैन, तपाईँ राम्रो सस्टेन गर्न सक्नुहुन्न, तपाईँ अगाडि बढ्न सक्नुहुन्न, तपाईँ आफ्नो प्रेस्टिज स्थापित गर्न सक्नुहुन्न। त्यो स्थिति पार्टीहरूमा भएछ। अनि त्यो स्थितिले के गर्छ, उनीहरूलाई आफैले समस्या पारिराखेको छ। किनकि उहाँ त टुटफुट भएर सब आफ्नो आफ्नो बनाउनु भयो। अब माधवजी आफ्नो बनाउनु भयो, प्रचण्डजी आफ्नो बन्नुभएछ, उपेन्द्रजी आफ्नो बनाउनु भएछ, सब पार्टीमा त टुटफुट छ। अब टुटफुटले गर्दा के छ, सबैलाई के अरे ऊ चाहिएछ। फेरि यहाँहरूको आचरण, चरित्र, चित्रण, उहाँहरूको मनोभाव र उहाँहरूको अहिलेको राजनीतिक ढाँचाबाट के बुझिन्छ, सबै स्वार्थीहरू हुनुहुन्छ। स्वार्थी के को लागि? स्वार्थी बन्नुपर्छ, तर स्वार्थी के को लागि? देशको लागि त भएन, नीति निर्धारणको लागि भएन, सिद्धान्तको लागि भएन, देश विकास जनताको हितको लागि भएन। उहाँहरूको केवल के भयो, निहित स्वार्थको लागि। निहित स्वार्थको लागि भएपछि के हुन्छ, अनि गोलचक्रमा फस्छ। हो त्यो गोलचक्रमा फसेर जुन किसिमबाट उहाँहरू आफू जुन ताण्डव गर्नुभएको थियो नि, आज त्यसैबाट डराइराख्नु भएछ कि आज उपेन्द्रजीलाई पनि शङ्का छ, एकै रातमा त मोहन ठाकुरसँग छुटेर उ भयो, तर भोलि फेरि अहिले सरकार बनायो भने र एक्सेप्ट गरियो भने र सबैलाई सन्तुष्ट गर्न सकिएन भने हाम्रैबाट होइन 20% त हो, फेरि फुटेर अर्को पार्टी बनाउन सक्छ। त्यही हाल माधव नेपालमा पनि छ, त्यही हाल प्रचण्डमा पनि छ।
लेकिन डाक्टर साहबले अघिल्लो सन्दर्भमा जे भन्नुभएको थियो, जुन अध्यादेश ल्याएर एमाले फुटाएको छ त्यो नै भोलि पर्सि यिनीहरूको लागि काल बन्छ भन्नुभएको थियो नि, त्यो कालले तर्साएर अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेन।
हो त्यही हजुर हजुर काल बन्छ हो, एकदम सही मैले भने हो हो बस बस त्यही भएर त माधव नेपालजी अस्ति भन्नुभयो नि होइन, हिजो भन्नुभयो होइन, 7 दिनमा बन्छ।
त्यसो भए
उपेन्द्र यादव पनि त्यही गरिराख्नु भएछ, तर उहाँहरू बुझिराख्नु भएछ अहिले जति गरियो सबैलाई सन्तुष्ट गर्न सकेन भने उनीहरू त फेरि हामीसँग विद्रोह गर्न सक्नुहुन्छ। सबै विद्रोह गरेपछि फेरि हामी खत्तम हुन्छौँ, एकदम हामी एकदम कम उसमा जान्छौँ। हो त्यसबाट बच्नको लागि उहाँहरू र सबभन्दा उहाँहरूको जुन स्वार्थ छ, उहाँहरूको जुन सत्ता मोह छ होइन, अब सबैलाई सन्तुष्ट गर्न सक्नुहुन्न। अब देउपाजीसँग सबै माग्न देउपाले त पुर्याउन सक्नुहुन्न, हो कतिलाई दिनुहुन्छ, सबै मन्त्री बन्न तयार छ, सबलाई राम्रो पद चाहिएछ, अब त्यो त दिन सक्नुहुन्न। त्यसैको लागि बार्गेनिङ भइरहेको छ र बार्गेनिङ त्यो मिलिराखेको छैन, ठोस कन्क्लुजन डिसिजनमा पुगिराख्नु भएको छैन।
भनेको चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भएको छ डाक्टर साहब।
एकदम एकदम हो, जुन उसमा जानुभएछ आज त्यही काल भएछ उहाँहरूलाई। त्यो हो अब काल भएपछि त के गर्छ अब उहाँहरूले एकदम तपाईँलाई याद हो, हामी भन्छौँ कि समाजशास्त्रीय दृष्टिकोणमा एउटा शब्द बडा राम्रो छ, स्ट्रक्चरल स्ट्रेन थ्योरी भन्छ होइन, संरचनात्मक तनावको थ्योरी हो।
झोलमा डुबेर मर्ने सम्भावना बढ्यो त्यसो भए।
त्यही उसमा तनावमा उहाँहरू पर्नुभएछ। उहाँहरू त पहिला आफू गर्नुभयो होइन, अनि संयुक्त सरकार बनाउनु भयो, गठबन्धनको सरकार बनाउनु भयो। आज त्यही संयुक्त सरकार गठबन्धनको सरकारबाट पनि उहाँ आफ्नो साथीहरूलाई के अरे भाग पुर्याउन सक्नु भएन, उहाँहरूको इच्छा पूर्ति गर्न सक्नु भएन, उहाँहरूलाई पनि मिलाएर राख्न सक्नु भएन भने त फेरि त्यो हुन्छ। त्यो तनावले गर्दा मैले भने नि स्ट्रक्चरल स्ट्रेन थ्योरी, त्यो तनाव थ्योरी, संरचनाको तनाव थ्योरी अनुसार चाहे के अरे शेरबहादुर, चाहे प्रचण्ड, चाहे माधव, चाहे उपेन्द्र, सबै त्यसैमा पर्नुभएछ र त्यही घानमा परेर अहिले उहाँहरू बडा चिन्तित मुद्रामा हुनुहुन्छ, चिन्तित अवस्थामा हुनुहुन्छ। त्यही भएर जो सरकार विस्तार भन्नुभयो नि त्यो अहिले हुन सकिराखेको छैन।
डाक्टर साहब ठ्याक्कै यहाँनिर नि 2 महिना क्रस भइसक्यो हेर्दा हेर्दै।
र हजुर
पहिला माधव नेपालको भर भएन, माधव नेपालले एउटा डिसिजन नगरेसम्म कि त पार्टी फुटाउनु पर्यो या सरकारमा आउने नआउने त्यो क्लियर नभई विस्तार नगरेको भन्थे।
हजुर
त्यो कुरा क्लियर भएको पनि 1 महिना भइसकेछ, तै पनि सकेका छैन।
हजुर
ठ्याक्कै भागबण्डाले मात्रै हो कि अब मान्छेले कतिपयले एमसिसी पनि यहाँनिर कारण छ भन्छन्, कतिले अब यो गठबन्धन नै परिवर्तन हुने नयाँ कोर्समा राजनीति अगाडि बढ्न सक्छ पनि भन्छन्, कतिपयले इन्टरनेसनल इन्ट्रेस्ट पनि यहाँनिर मिसेका कारणले भन्छन्।
एकदम एकदम
ठ्याक्कै के कारणले यसरी हलो अड्किरहेको छ डाक्टर साहब अहिले?
बडा तपाईँ एकदम भेग उसमा हात डाल्नुभयो होइन, सवाल उठाउनुभयो, सही हो। अहिले जुन एमसिसीको छ नि, एमसिसी यस्तो हो, तपाईँ याद हुनुपर्छ शिवजी, त्यो गहना बनाउने हुन्छ नि, गहना बनाउने पसलमा गएर हेर्नुहोस्, अर्नामेन्ट्स पसलमा त्यहाँ जुन कारिगर हुन्छ नि बनाउने साहुहरू, उहाँहरूसँग एउटा सोहगा हुन्छ, त्यो सोहगाको काम के हो? त्यो सानो हुन्छ एकदम ऊ जस्तो मेटेरियल होइन, त्यसले के गर्छ, सबै सुन जति हुन्छ नि सुनलाई गोल्डलाई पगाल्ने काम गर्छ। त्यो पगालेपछि जतिसुकै जेसुकै गहना बनाइन्छ त्यो बिना सोहगा भन्छ त्यसलाई, हाम्रो भाषामा सोहगा भन्छ, यहाँ के भन्छ मलाई थाहा भएन। त्यो गलाउने काम गर्छ, त्यसलाई पगाल्ने काम गर्छ। त्यो अलिकति हालेपछि सोना जतिसुकै उसमा अलिकति हालेपछि सबैलाई पगालिदिन्छ र पगालेपछि के हुन्छ, गहना बनाइन्छ, जे जस्तो गर्न सकिन्छ। तर सोहगाले त पगालिदिन्छ, त्यो एमसिसी सोहगा जस्तो हो। यहाँ त नेपालको राजनीतिकलाई तरल बनाइदियो, तर यसमा अहिले समस्या भइरहेको छ। अब तरल बनाएपछि सोहगा जस्तो पगालेपछि त्यो सुनलाई कुन गहना बनाउने हो त्यो त कारिगरले बनाउँछ नि, ज्वेलर्सले बनाउँछ नि। हो, त्यस्तो ज्वेलर्स यहाँ भएन, त्यस्तो कारिगर बनाउने त्यो यहाँ भएन, त्यो समस्या भइरहेको छ। त्यो एमसिसी, किनकि एमसिसी अहिले यस्तो भएछ, त्यो बनारसको लड्डु जस्तो भएछ। खाउँ भने जो खान्छ बनारसको लड्डु ऊ पनि पछ्ताउँछ, नखाएपछि पनि पछ्ताउँछ। अनि के गर्नुहुन्छ, समस्या आयो होइन?
कस्तो हुन्छ डाक्टर साहब बनारसको लड्डु चाहिँ?
हो, त्यो के हुन्छ बनारसको, हो त्यो भन्छ बनारसको लड्डु जो खान्छ ऊ पनि पछ्ताउँछ, नखाने पनि पछ्ताउँछ। अनि हामीले के गर्नुपर्छ, जब पछ्ताउनु नै पर्छ भने त्यो त खानै पर्छ हो, खाएर नै पछ्ताउने। जब पछ्ताउनु पर्छ, नखाए पनि पछ्ताइन्छ भने खाएर पछ्ताउने, आज त्यो समस्या भएछ। अब एमसिसी पास गर्ने कि नगर्ने त्यो समस्यामा अहिले जुन हाम्रो राजनीतिक यो गोल चक्करमा परेछ, त्यो भएर अहिलेको नेपालको राजनीति एकदम तरल अवस्थामा गइसकेछ। त्यस्तो स्थितिबाट हामी गुज्रिराखेका छौँ। र यो तरल अवस्था कहाँ जान्छ, यो एमसिसीले फेरि कसलाई कसलाई पार्छ होइन। राजनीतिकमा जुन अहिले मोड ल्याएछ, राजनीतिकमा जुन होड ल्याएछ, यो होडले गर्दा, मोडले गर्दा, यो घटना परिघटनाले गर्दा अर्कै रूप, एउटा नयाँ डिस्कोर्स सुरु हुन्छ कि त्यस्तो स्थितिमा आइसकेछ।
डाक्टर साहब भित्रभित्र केही खिचडी पाक्दैछ अहिले राजनीतिमा?
खिचडी त भयङ्कर पाकिराखेको छ।
भनेको मतलब गठबन्धन जे छ यसलाई नै कायम राख्ने, यसैलाई निर्वाचनमा जाने, यही गठबन्धनले फेरि बहुमत ल्याउने या दुई तिहाई ल्याउने, अझै अझै लामो समय देश चलाउने, उहाँहरूको त सपना त यस्तो छ नि त।
ए ओ सिजी तपाईँ त एकदम रहस्यको कुरा उखाल्न खोज्नुभयो होइन, त्यो सही हो। तपाईँ एउटा पत्रकारको त्यो दायित्व पनि हो, ड्युटी पनि हो, सही कुरा हो। हामी जस्तो मान्छेले जति बुझेको जानेको सारा दुनियाँ उगडेर बुझेको ऊ पनि गर्नुपर्छ, आम जनतालाई सूचित गर्नु पनि पर्छ, त्यो सही हो। अहिले जुन तरल अवस्थामा गइरहेछ, राजनीतिक जुन भद्रगोलमा परिरहेछ, राजनीतिक जुन गोल चक्करमा परिरहेछ, अब निकास त के आउनु पर्यो। तर दुर्भाग्य हो, नेपालको यहाँ जति पार्टी, यहाँ नेता, जति लिडर छ सब उसमा भासमा परिसकेछ, तर विकल्प आइराखेको छैन। हो, तपाईँ जुन विकल्पको दिनुभयो त्यो एउटा सही कुरो हो, तर यो पार्टीले नेताहरूले गर्नुपर्ने हो, तर उहाँहरू दिइराख्नु सकिराख्नु भएको छैन। हो, तपाईँ जुन भयो अहिले जुन स्थिति भएछ नि, अब यता सुन्नुहोस्, यो के अरे एमसिसी होइन, एमसिसी आयो, एउटा गरिब देश होइन, अविकसित देश, विकासतिर लम्किराखेको देश, चाहेको देश, निडी देश हो नि। हामीलाई त अब चाहिन्छ, विदेशको सहयोग चाहिन्छ, अनुदान चाहिन्छ, हरेक चिज चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ, त्यो चाहियो, हुनुपर्छ, तर त्यो सही हुनुपर्छ। अस्थायी के हुन्छ, मित्र हुँदैन, अस्थायी शत्रु हुन्छ होइन। त्यो अस्थायी मित्र हुँदैन, किनकि मित्र जतिखेर चेन्ज हुन सक्छ, तर अस्थायी के हुन्छ, एकदम क्लियर, यो एकदम युनिभर्सल ट्रुथ हो। अस्थायी के हुन्छ, अस्थायी लोकहित हुन्छ, अस्थायी जनहित हुन्छ, जनताको, देशको, राष्ट्रको होइन, मुलुकको, यो दुनियाँको, जीवको लागि त्यो अस्थायी हित हुनुपर्छ। जो हित काम गर्छ त्यसले गर्छ। हो, एमसिसी हितकारी छ कि छैन यो कुरा बुझ्नुपर्छ। म त यस्तो भनिरहेको छु, यो यस्तो भयो, लिने मान्छे होइन, जो हामी लिने हो नि, लिने मान्छे पनि त्यो एमसिसी राम्रोसँग बुझिराख्नु भएको छैन, किन लियो, कसरी लियो, कहाँ उ गर्ने त्यो पनि बुझिराख्नु भएको छैन। उहाँहरू लिनुभयो किनकि भिक्षा हो, दान हो, लिनुपर्छ, हामी आफ्नो देशको लागि समृद्ध विकास प्रगति गर्छौँ, लिनुभयो, तर बुझ्न सक्नु भएन। एउटा दुःखको कुरो दिनेवाला पनि त्यति उ गर्नु भएन होइन। दिने र लिनेवालामा त कम्प्रोमाइज हुनु पर्यो नि, दिने लिनेवाला बुझ्नुपर्छ यो सही के हो के होइन, कहाँ उ हुन्छ। अहिलेसम्म नबुझेको र अहिलेसम्म एमसिसी जुन गलफासो भएछ त्यही समस्या हो र बुझेर नबुझेर होइन उ गरेर उहाँहरू दिनुभयो र यहाँहरू लिनुभयो। अब के गर्ने, पास गर्ने कि नगर्ने? तपाईँ एकदम उ गर्नुभयो होइन, पार्टीमा सुमार पनि आउनुभयो, उहाँले आउनुभयो, तर उहाँको ड्युटी के थियो? उहाँ त सुरुमा के अरे प्रतिपक्षको नेता के अरे ओलीजीसँग भेट्नुभयो फर्स्ट आएर होइन, अरू सबै सत्तापक्षको उहरूसँग भेट्नुभयो, तर दुर्भाग्य हो उहाँमा अलिकति ऊ पुगेन जस्तो मलाई लाग्यो। उहाँले त सबभन्दा पहिले नेपालमा जो एमसिसीको विरोध गरिराख्नु भएछ, जस्तै वैद, जस्तै विप्लव, जस्तै अरू एक्टिभिस्टहरू हुनुहुन्छ नि, मोहन विक्रम सिंह, जस्तै चित्रबहादुर केसी, जो एकदम प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरू स्वागत नेपाल जस्तो उहरू होइन, उहाँहरूसँग पनि भेट्नु पर्थ्यो। के हो आखिर, जब उहाँ एकदम सही सलामत हो, सही चिज हो, यो राम्रोको लागि हो, उद्धारको लागि हो, मुक्तिको लागि हो, नेपालको विकासको लागि हो, प्रगतिको लागि हो। उहाँले सोच्नु पर्थ्यो र बुझाउनु पर्थ्यो, उहाँ गर्नु भएन। त्यो एकदम धेरै एकदम डिप्लोमेटिक हो हो त्यही भएर यो जुन छ नि एकदम यो रहस्यको जुन गोल चक्कर हुन्छ नि त्यसमा फसेर यसले दलदलमा फसिराखेको छ।
त्यसले गर्दाखेरि पनि यो नराम्रो हो, रहस्य हो भन्ने कुरा त रहि नै राख्यो नि त होइन। हो, फेरि कस्तो कुरा भने डाक्टर साहब, अनुदान भनेको छ दिने मान्छेले चाहिँ घर घरमा गएर लिक्की लिक लिक्की लिक भनेर काहीँ जबरजस्ती गर्छ, त्यो मान्छेलाई त त्यत्तिकै शङ्का हुने भयो नि त होइन डाक्टर साहब?
त्यही हो, त्यही एउटा शङ्काको कुरा, एकदम शङ्काको कुरा त्यो पनि हो नि।
त्यो कारणले गर्दा
तपाईँ त्यतिकै कसैले ऊ दिन्छ होइन, त्यो पनि उसले ल ले कि ले, ले कि ले भनेपछि तपाईँ शङ्का गर्नुहुन्छ नि, यो आखिर किन मलाई लिन भनिराखेछ, जब मलाई ऊ छ मलाई लिने विचारै छैन, यसमा म सक्दैन होइन, यसको ऋण हामी ऊ हुन्छ चाहे जे हुन्छ, यसको थ्रेस होल्डहरू शर्तहरू एकदम ऊ छ, हामी सक्दैनौँ यसमा बाबा, यो हाम्रो लागि गलफाँसो हुन्छ होइन। तैपनि उहाँ ले ले कि ले भनिराख्नुको कारण पनि हो। त्यो कुरा जुन प्रतिपक्ष विरोधी जुन एक्टिभिस्टहरूले त्यसको अपोज गरिराख्नु भएछ, त्यसलाई त बुझाउनु पर्थ्यो नि, चित्त बुझाउनु पर्थ्यो, उहाँसँग डायलग गर्नु पर्थ्यो। तपाईँ जस्तो पत्रकार मित्रलाई राखेर फेसिलिट गराएर ऊ गर्न सक्नुहुन्थ्यो, तर त्यो गर्नु भएन। त्यसबाट के भयो, अलिकति डिप्लोमेटिक ऊ कमजोर छ कि जस्तो भयो।
अनि केही पनि नबुझ्ने मान्छेलाई पनि त्यो भित्र के लेखाएको छ पाना पल्टाउनै परेन, राम्रो छ कि नराम्रो छ भने यसरी जबरजस्ती लिकी लिक भनेर दबाब दिन आइरहेको छ।
बस हो, एकदम हो, ठिक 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 ठिक,
घर घर गएपछि ल है दालमे कुछ खाला आयो भनेर त मान्छेले त त्यसै नै भन्न सक्ने भए होइन डाक्टर साहब?
एकदम क्लियर, एकदम तपाईँ सही कुरा गर्नुभयो हो, सही कुरा एकदम दाल में कुछ काला है भनेको एकदम सही कुरा हो। किनकि उहाँहरूको जुन दिने होइन ऊ छ, तर जुन क्लचहरू राखेको छ नि, जुन शर्तहरू राखेको छ, अब त्यो शर्तहरू त एकदम ऊ छ। अब त्यो शर्तहरू यस्तो भेग छ, फेरि यस्तो नेपालको अहितकारी छ, नेपालप्रति यस्तो ऊ गरेछ, राष्ट्रको नेपालको राष्ट्रियता स्वाभिमान होइन, जनताको ऊप्रति एकदम ऊ छ हो, त्यो त नेपालको स्वाभिमानमाथि आँच आउँछ। नेपाल सधैँ स्वतन्त्र होइन स्वाभिमान राष्ट्र भएको हुनाले ऊ त त्यस्तो एक्सेप्ट गर्न सक्दैन, टोलरेट गर्न सक्दैन। त्यस्तो कुराहरू उ गर्ने नेपालीहरू त एकदम हामी गरिब छौँ होइन, तर हामी भिक्षा उ गर्ने होइन। भिक्षा त पेट पाल्ने काम मात्र होइन, हामी भिक्षा चाहिएछ, हामीले भिख चाहिएको छैन। भिख भनेको के हो? पेट पाल्ने जुन काम गर्छ नि, माग्छ नि मगन्तेहरू, त्यो भिख हो र भिक्षा हो जो भगवान राजा हरिश्चन्द्रले लिनुभएको थियो, राजा बलिले लिनुभएको थियो मुक्तिको लागि, राजा भर्तरी हरिले लिनुभएको थियो भिक्षा। भिक्षा लिएपछि के हुन्छ? आफ्नो आफ्नो परिवार, आफ्नो देश, आफ्नो जनताको मुक्तिको लागि लिनुपर्छ। हो, त्यस्तो भए त लिए के फरक पर्दैन, तर त्यस्तो छैन भने के गर्ने? फेरि यहाँ के छ, तपाईँ यहाँ एकदम कुरा उठाउनु भयो, यहाँ के छ, जुन एक्टिभिस्टहरू विरोध गरिराख्नु भएछ, योभन्दा पहिला सत्तामा ओलीजी हुनुहुन्थ्यो, ओलीजी पास गराउन चाहनुभएको थियो, तर टेबुल भएन होइन, उहाँ पनि चाहनुहुन्थ्यो। त्यतिखेर शेरबहादुर प्रतिपक्षमा हुनुहुन्थ्यो, ल जसरी पनि एकदम पास गर्ने उसमा थियो, त्यतिखेर भए त मजासँग हुन्थ्यो। तर ओलीजी अहिले जुन भनिराख्नु भएछ ल गरोस् न, अस्ति हिजो भर्खर तपाईँको उहाँको एकजना प्रदीप गेवालीजीले उ गर्नुभएछ, यो त बिना हामीसँग उ नगरेर पासै हुन सक्दैन, हामी मान्दै मान्दैन होइन।
प्रदीप गेवालीले पनि बोल्नु भएको छ हिजो मात्र,
अब त्यस्तो स्थिति छ भने प्रतिपक्षको काम के हो? म त एकदम भन्छु, ओली जस्तो प्रतिपक्ष अहिले, ओली जस्तो बोलक्कर, ओली जस्तो डिफेन्स लिने, ओली जस्तो एकदम हिम्मतदार होइन गर्ने मान्छेले त क्लियर भन्नुपर्छ, यो एमसिसी सही हो कि होइन, यो देशको लागि सही हो कि होइन, क्लियर भन्नुपर्छ, यस और नोमा जवाब दिनुपर्छ। तर उहाँ अहिले के गरिराख्नु भएछ? हो, उहाँ के भनिराख्नु भएछ?
बिचको कुरा गर्नु भएको छ होइन, पासो थापिरहनु भएको छ होइन।
पहिला सरकार पक्षले आओस् न, हो सरकार पक्षले बोलो, सरकार पक्षले के गर्छ अनि हामी बोलौँला। त्यो एउटा प्रतिपक्षको एउटा सही एकदम क्रान्तिकारी सोच भएको एग्रेसिभ मान्छेको त्यो बोली होइन।
तर अप्ठ्यारो पार्नलाई एउटा टुल्स त भयो नि। उहाँको कुरा के छ भने म सरकारमा हुँदा अगाडि बढाएको हो, त्यतिखेर विभिन्न कारणले अगाडि बढ्न सकेन, अहिले त मेरो ड्युटी होइन नि बिजनेस ल्याउने, संसदमा पास गर्नु त सरकारको हो, तिमीहरू नबोल्ने, मैले किन गाली खाने भन्ने कुरा उहाँहरूको छ।
हजुर एकदम एकदम हजुर हो, अरे हो ठिक ठिक शिवजी, त्यो
तर सत्ता पक्ष त यसैले हल्लियो नि त डाक्टर साहब।
ठिक छ ठिक छ हो शिवजी, तपाईँ जुन भन्नुभयो नि त्यो हिडन कुरा हुन्छ नि, रहस्य, त्यो रहस्यमय कुरा उहाँ उठाउनु भएछ, तर त्यो रहस्यमयलाई पर्दाफास गर्नुपर्छ, त्यो त देउपाजीले गर्नुपर्ने हो। त्यो रहस्यमय जुन उहाँ प्रतिपक्षले उठाउनु भएछ नि, प्रचण्डले उठाउनु पर्ने हो, माधव नेपालले भन्नुपर्छ, उपेन्द्र यादवले भन्न सक्नुपर्छ, त्यो रहस्यको कुरा खोल्नुपर्छ। तर उहाँहरू खोलिराख्नु भएको छैन। अब त्यो नखोलेपछि त ओलीजीलाई एकदम इजी भएछ। हो, त्यो रहस्यको कुरा खोल्नुपर्छ, किन उहाँ त्यस्तो कुरा उठाउनु भएछ? उहाँले त एकदम डिफेन्स लिएर यसहरू नभन्नुपर्छ, यो देशको लागि हो, नेपाल बनाउने, नेपाल माताको, नेपालको के अरे आर्थिक विकास गर्ने, नेपालको सामाजिक प्रगति गर्न र राजनीतिक विकास गर्नको लागि, राजनीतिक समृद्धिको लागि, देश समृद्धिको लागि यदि एमसिसी राम्रो हो, सही हो, उसको हरेक चिज राम्रो छ भने त हामी एकदम एक्सेप्ट गर्नुपर्छ नि, त्यो लाइनमा बोल्नुपर्ने। त्यो त बोलिराख्नु भएको छैन, उहाँ थुपारिदिनु भएछ सरकार पक्षमा देउपालाई। हो, त्यो रहस्यमय के हो? यहाँको जति लिडरहरू तपाईँलाई थाहै छ, शिवजी, मैले भन्नु पर्दैन, सारा दुनियाँलाई थाहा छ। नेपालको पाँच पाँचवटा प्रधानमन्त्रीले के स्टेटमेन्ट दिनुभएको थियो, यहाँ विदेशी चलखेल छ, यहाँ विदेशीको हस्तक्षेप छ, विदेशीको के अरे ऊ अनुसार यहाँ कामकाज भइरहेको छ, विदेशीको अनुसार यो देश चलिरहेको छ। जब विदेशी शक्तिको के अरे विदेशी सेन्टरको पावर सेन्टरको ऊबाट देश चल्छ अनि के गर्छ उनीहरू कुनै न कुनै रहस्यमय ऊ गर्छ। अब हो त्यही रहस्यमय कुरा भइरहेछ। ओलीजीको रहस्यमय के हो म तपाईँलाई एक्सपोज गर्न चाहन्छु र मलाई एकदम शङ्का लागेको छ उहाँ किन त्यस्तो कुरा भनिराख्नु भएछ भने किनकि उहाँ पनि सुरुमा पास गर्ने पक्षमा हुनुहुन्थ्यो आफ्नो सत्ताको बेलामा, सरकारको बेलामा हो। अहिले के हुन्छ अब ल तपाईँ गर्नुहोस् न, अब गर्न सक्नुहुन्न किनकि उहाँको जुन स्टेक होल्डर, उहाँको जुन साथीहरू छ जस्तै प्रचण्डजी, माधवजी, उहाँहरू त भनिसक्नु भएछ होइन लगभग लगभग कि हामी यही उसमा गर्न सक्दिनँ, यसलाई अब मोडर्न के अरे ट्रान्स उ गर्नुपर्छ, हो संशोधन गर्नुपर्छ, यसलाई रूपान्तरण गर्नुपर्छ, यसलाई मोडरेट गर्नुपर्छ र नेपालको हितमा र नेपालको पक्षमा कसरी हुन्छ, नेपालको कल्याणको उसमा कसरी हुन्छ त्यो आधारमा भए हामी मात्र एक्सेप्ट गर्छौँ, नत्र हुँदैन।
संशोधन गर्नुपर्छ
त्यो भएपछि के र ओलीजीले जुन गरिराख्नु भएछ नि अहिले यहाँ प्रतिस्पर्धा चलिराखेको छ, किनकि अमेरिका त त्यतिकै ऊ होइन, अमेरिका जस्तो एउटा सुपर पावर होइन, उसको जुन दिइराखेको फेरि उसले एकदम जोर बल गरिराख्नु भएछ नि नेपालको लागि एकदम हितकर छ ऊ गरेर, त्यसको लागि उहाँहरूमा के हुन्छ अहिले प्रतिस्पर्धा चलिराखेको छ देउपा र ओलीजीमा होइन। अब माधवजी प्रचण्डजीलाई छोडिदिनुहोस्, उहाँ दुईटामा एकदम प्रतिस्पर्धा भइरहेको छ। त्यो हिडन कुरो हो कि कसले उहाँ मतलब ऊ गरेर हामी सुरुमा ऊ गर्छौँ र यसको मतलब जस लिन्छौँ, ल उसले म मेरो नेतृत्वमा मेरो पक्षमा मेरो ऊबाट होइन प्रयासबाट ऊ भएको हो, बस बस दुवैजना हो गर्ने एकदम उसमा हुनुहुन्छ र यो गरेर आफू यहाँ सत्ता कायम गर्न, आफ्नो अस्तित्व बचाउनको लागि र सारा इन्टरनेसनल ऊबाट आफू आफ्नो हित पूर्तिको लागि ऊ गर्न चाहिराख्नु भएछ।
भनेको नगर्नलाई होइन, यी दुवैजनाको गर्नलाई प्रतिस्पर्धा छ। त्यसो भए डाक्टर साहब त्यही त मान्छे के भन्छन् भने अब यो वा त्यो कारणले प्रचण्ड स्वयंले चाहेर या नचाहेर पनि अहिले ठ्याक्कै यथा अवस्थामा एमसिसी पास गर्नलाई दण्ड गर्न सक्ने पोजिसनमा प्रचण्ड छैनन्।
हजुर
त्यस कारणले गर्दाखेरि अहिलेको सत्ता गठबन्धनमै फेरबदल पनि हुनसक्छ, यही कारणले मन्त्री परिषदै पुरा नभइकन भन्ने एउटा कर्नर पनि अहिले शङ्का उठ्न थालेको छ।
ए एकदम हो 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 ए एकदम सही कुरो, तपाईँ एकदम चुरो कुरो फेरि उठाइदिनु हो होइन।
त्यो सम्भावनातिर अगाडि बढ्दैछ देश।
के छ अहिले जुन उहाँहरूको जुन प्रतिस्पर्धा छ, कम्पिटिसन छ र जुन बिचमा यो के अरे एमसिसी खेलिराखेको छ होइन, एमसिसी जुन ऊबाट भइराखेको छ यो एकदम भजाइराखेको छ नि यसले हो। यसमा के छ अब सरकारमा एकदम समस्या आउने भयो होइन। प्रचण्ड तपाईँ भन्नुभयो प्रचण्डजी मतलब एकदम त्यही उसमा हामी गर्ने पक्षमा छैनौँ, माधवजी पनि त्यही उसमा हुनुहुन्छ। त्यो भएन भने त भोलि सरकार समस्या पर्छ। यो अहिले सरकार पूर्ण रूप नलिनुको एउटा त्यो पनि हो होइन, तपाईँ सुरुमै भन्नुभएको थियो, तर त्यो पनि हो किनकि उहाँहरूको एकदम क्लियर कन्सेप्ट छ कि हामी यसको लागि उ गरेको छैन, सरकार त ओलीलाई ढाल्नको लागि होइन र यो संसद बचाउनुको लागि, यो सिस्टम बचाउनुको लागि, के अरे सुचारू राजनीति बढाउनको लागि हामी सरकार बनाएको हो, संयुक्त सरकार बनाएको हो। तर एमसिसी पास गर्नको लागि त होइन। एमसिसी आइहाल्यो अर्को हो। एमसिसी आएपछि अब के गर्ने, उहाँहरूको जुन दौ छ, उहाँहरूको ऊ छ, अब त्यो त हुँदैन। अब जब उहाँहरू सहयोग गर्नु भएन भने त एकदम एटोमेटिकली तपाईँको यो संयुक्त सरकार ढल्छ होइन, ऊ हुन्छ। फेरि ढलेपछि के हुन्छ, त्यतिकै त ढल्दैन किनकि विश्वासको मत लिइसकेछ, विश्वासको मत सबैले दिइसक्नु भएछ, हात काटेर माधव नेपाल, प्रचण्ड र उपेन्द्रले दिइसक्नु भएछ। अब दिइसकेपछि तपाईँ विश्वासको मत दिइसकेपछि अनि त तपाईँ हुँदैन। फेरि नियममा ऊ कानुनमा पनि छ, एक वर्षसम्म त कसैले उहाँको सरकारलाई हटाउन सक्दैन। देउपालाई हटाउन सकेन भने देउपा त एकदम अहिले एकदम ऊ जस्तो भयो नि होइन, किनकि सरकार हटाउन सक्दैन न नियमले, कानुनले, न अदालतले, न कसैले, अनि हामी किन उ गर्ने हो। तर अब जुन परिस्थिति उत्पन्न हुन्छ, यदि उहाँहरू मानेन, के अरे प्रचण्डजी र माधवजी र उपेन्द्रहरू मानेन भने उहाँसँग त विकल्प हुन्छ, किनकि ऊ संसद विघटन पनि गर्न सक्नुहुन्छ। मानेन भने के गर्ने, सरकारै चल्दैन भने के गर्ने? जस्तै अहिले तपाईँको बजेट होलिडे उस स्थितिमा छ, भोलिसम्म हो, भोलिसम्म यदि भएन भने के हुन्छ, देश ठप्प पर्ने जस्तो हुन्छ। अब पैसै हुँदैन सबैले, तर गर्छ उनीहरू, किनकि सबैलाई पैसा चाहिएको छ, सबैलाई तलब भत्ता चाहिएको छ। आफ्नो लागि त उहाँहरू जे पनि गर्नुहुन्छ, जनताको लागि भए त ठिक छ ऊ हुन्थ्यो, तर आफ्नो लागि हो, सबैलाई तलब चाहियो, पैसा चाहियो, भत्ता चाहियो, त्यो गर्नु पास गर्नु छ चाहे जसरी हुन्छ। र सरकारले पनि त्यो जसरी हुन्छ, पेलेर हुन्छ, चाहे सिस्टमबाट हुन्छ, चाहे रुटिन वर्क जस्तो हुन्छ, गराउनुहुन्छ, भोलि जसरी पनि पास गराउँछ, त्यसमा दुई मत छैन। तर त्यो भएपछि के हुन्छ हो, त्यस्तो स्थिति आइसकेपछि के हुन्छ, देउपाजीसँग जुन अप्सन मैले भने नि, उहाँ संसद विघटन पनि गराउन सक्नुहुन्छ, किनकि संसद विघटन गराइदिएपछि उहाँ एकदम मजासँग इयरली इलेक्सनमा जानुहुन्छ। इयरली इलेक्सनमा जान गएपछि त ऊ अहिले त राम्रो ऊ छ नि, कम्युनिस्टहरू सब फुटेछ, टुटफुट भएछ, काङ्ग्रेसको एकदम ऊ छ भोलि।
भनेको संसद विघटन गर्ने भने प्रचण्ड र माधव नेपाल, उपेन्द्र यादवलाई बाहिरै राखेर संसद विघटन गर्ने शेरबहादुर देउवाले,
हजुर होइन, जब उसलाई ऊ दिएन भने त उहाँलाई त ऊ छ नि, ऊ त प्रधानमन्त्रीको नाताले जुन 76 को 5 को ऊ सरकार बनेछ नि, त्यो त गर्न सक्छ नि, मजासँग गर्न सक्छ, उसलाई कसैले ऊ गर्न सक्छ, कुनै छेकबार छैन, त्यो गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। त्यस्तो स्थिति आयो भन्ने होइन, तर उहाँ अहिले त्यो उसमा हुनुहुन्न, किनकि सुरुमा हामी कम्बाइन उस सरकार छौँ, यसैबाट चलाउनुपर्छ, यसैलाई पुरा दिनुपर्छ, यसैलाई लन्च गराउनुपर्छ, यसैबाट देश अगाडि स्मुथली लग्नुपर्छ र हामी पुरै टर्म खानुपर्छ। तर दिएन गरेन भने के गर्ने होइन, जब उहाँहरू मानेन होइन, अनि त्यो समस्या आउँछ। हो, त्यस्तो स्थितिमा उहाँ त्यो गराउन सक्नुहुन्छ एकदम, हो, एकदम हो, एकदम सक्छ
शेरबहादुर देउवाले संसद विघटन गरेर नयाँ निर्वाचन घोषणा गर्न सक्छन्। त्यो पनि एकदम छिट्टै नै त्यस्तो गर्न सक्ने सम्भावना देखिन्छ डाक्टर साहब, किन 2 महिनासम्म त मन्त्री परिषदै विस्तार हुन सकेन।
होइन। त्यो त अब यो जुन अब हो, त्यो त मन्त्री परिषद ऊ गर्न सकेन, ऊ त अहिले चारैतिरबाट आफ्नै पार्टीबाट पनि एकदम उभिराखेको छ।
नेपाली काङ्ग्रेसकै मान्छेहरू शेरबहादुर देउवाले गर्दा मुख देखाउन नसक्ने स्थिति भइसक्यो भन्ने छन्।
हो, यस्तो या चार चारचोटि प्रधानमन्त्री बनेको एक्सपर्ट मान्छे होइन, यो पाँचौँचोटि हो, त्यसमा पनि ईश्वरको कृपाले बन्नुभएछ। अब त्यस्तो मान्छे सरकार चलाउन नसक्ने, सरकार विस्तार पनि गर्न नसक्ने, देश स्मुथली लग्न नसक्ने भनेपछि के हुन्छ होइन? उहाँ त्यो गाली खानुभन्दा र त्यो उहाँ एकदम उसमा जानुपर्छ, निकास दिनुपर्छ। त्यो निकास भनेको के हो? त्यो विघटन गर्न सकिन्छ होइन। अर्को फेरि के छ त्यसमा तपाईँको, अब कम्बाइनै जब ऊ हुन्छ होइन, अब भएन भने के हुन्छ, ल यिनीहरूलाई तिनवटा ऊ छ नि, त्यो प्रचण्ड के अरे माधव नेपाल उपेन्द्रलाई छोडेर ऊ आफ्नै काङ्ग्रेसको पनि बनाउन सक्नुहुन्छ, त्यो पनि एकदम उहाँसँग ऊ छ, सुरक्षित छ। तर त्यो अलिकति हुन्छ, एकलकाटे हुन्छ, आइसोलेट मात्र हुन्छ, आफू मात्र हो, जोखिम हुन्छ।
त्यो त बढी जोखिम हुन्छ नि, जम्मा 61 सिट मात्र भएको मान्छेले
ऊ भएपछि अनि के हुन्छ, उसको विरोधमा सबै ऊ हुन्छ। अब स्ट्रङ प्रतिपक्ष ओलीजी छँदैछ, झन् उहाँहरू पनि विपक्षमा गएपछि त कङ्ग्रेसको लागि हो, एकदम कङ्ग्रेसको लागि त्यो एकदम ऊ हुन्छ।
त्यो त ठिक छैन। होइन डाक्टर साहब, मान्छेले एउटा सिट चाहिँ नि शेरबहादुर देउवा प्रधानमन्त्री बनेर नेकपा एमाले र काङ्ग्रेसको सरकार बनेर माओवादी र माधव नेपालहरू बाहिर बस्ने सम्भावना चाहिँ छ,
हजुर होइन, त्यो हुन सक्छ, त्यो गर्न सक्नुहुन्छ, उहाँसँग छ, त्यो पनि हो, अप्सन छ, किनकि अन्तिम उसमा त त्यही नै हुन्छ।
त्यो एउटा अप्सन छ।
जब उहाँहरू चल्न दिएन, उहाँहरू सहयोग गर्नु भएन भने जानुहुन्छ हो। तर तपाईँ जुन चाहनुभएको, तपाईँ जुन खोतल्न लाग्नुभएको होइन, त्यो एउटा सबभन्दा राम्रो, सबभन्दा अहिले भरपर्दो र सबभन्दा ऊ जब ओली र के अरे देउपाको जुन हिजन मैले भने नि रहस्यमय त्यो कुरो हो।
देउवा
भोलि यिनीहरूसँग कुरा मिलेन भने उहाँ विकल्पमा होइन के अरे ओलीसँग पनि उ गर्न सक्नुहुन्छ। ओलीसँग गरेपछि के हुन्छ, एमसिसीमा त कुरा मिलिसक्छ, मिल्छ उहाँहरूको, किनकि मिलिराखेको छ नि। ओलीको कोही कोही कुनै कुनै साथी केही गुट कुनै ऊहरू मात्र विरोध गरिराख्नु भएछ, ओली त एकदम गर्ने पक्षमा हुनुहुन्थ्यो। अब त्यो र देउपा मिलेपछि त मिल्छ, अनि उहाँको बहुमत हरेक चिज हुन्छ, अनि के हुन्छ, प्रतिपक्ष कमजोर हुन्छ, त्यतिखेर उहाँ त्यो गर्न सक्नुहुन्छ। त्यो समीकरण बनाएर त्यो युनिफिकेसन गरेर उहाँ जान सक्नुहुन्छ, एकदम सम्भावना त्यो के छ।
त्यो सम्भावना पनि एउटा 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 विकल्प त्यो देखिन्छ अगाडि,
हजुर हजुर, एकदम विकल्प होइन, त्यो दृढ एकदम स्ट्रङ विकल्प हो, उहाँ त्यसमै जानुहुन्छ, त्यो विघटन गर्नुभन्दा होइन हो।
भनेको ढिलो छिटो त्यो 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 बाटोतिर पनि।
त्यो
अनि डाक्टर साहब, तपाईँले देखेको त कि त विघटन कि चाहिँ एमाले काङ्ग्रेसको सरकारतिर पो कुरा लाँदै हुनुहुन्छ त? अहिले बनेको गठबन्धनले चाहिँ गरी खाँदैन।
होइन, अब त्यो स्थिति, यस्तो स्थितिमा कहाँ खान ऊ हुन्छ र? अहिले त उपेन्द्रजी होइन, माधवजी, प्रचण्डजीले एकदम निस्वार्थ सहयोग गर्नु पर्थ्यो नि होइन, किनकि यस्तो विधिमा, यस्तो स्थितिमा हामी यस्तो स्ट्रङ सरकारलाई ढालेर हामी बनाएको हो, आफ्नै साथीलाई, आफ्नै पार्टीलाई, आफ्नै मतलब सहयोगी मतलब ओलीलाई धरापमा पारेर उस के अरे उसमा राखेर हामी ओली के अरे देउपालाई बनाए होइन, जबकि कुनै हालतमा मिल्नेवाला थिएन। यहाँ कहाँ कम्युनिस्ट, उहाँ कहाँ काङ्ग्रेस होइन। अब त्यस्तो सिद्धान्त नमिल्ने, ऊ नमिल्नेलाई बनाएको र मेन प्रमुख दुश्मन त हुन्थ्यो नि काङ्ग्रेस कम्युनिस्टको लागि। उहाँसँग मिलेर सरकार बनाएपछि फेरि उहाँलाई दुःख दिनु, उहाँलाई सहयोग नगर्नु, उहाँसँग काम गर्न ऊ नहुनु, त्यो एकदम दुःखद कुरो हो नि। योभन्दा लजास्पद के हुन्छ, योभन्दा नालायकी पनि के हुन्छ? जब भएन भने त के गर्छ देउपालाई? जब देउपाजीलाई तपाईँ त्यो अस्ति उमा पारिदिनु भएछ, अनि देउपाजीले त के निकास दिनुपर्छ हो, त्यो निकासको लागि के हुन्छ फेरि राजनीतिमा तपाईँलाई थाहै छ, मैले भने नि असली ऊ हुँदैन हो, त्यस्तो हुन्छ। भोलि उसलाई देश चलाउनु छ, राम्रो गर्नु छ, आफ्नो पार्टी बनाउनु छ, आफ्नो के अरे कार्यकर्ता पाल्नु छ, राम्रो गर्नु छ भने त ओलीजीसँग मिले पनि के फरक पर्दैन, आखिर त्यति भाग त उसले दिइराख्नु परेछ।
ठिक हो डाक्टर साहब, तर केपी ओली यस्तो उस्तो प्रतिगामी यस्ता उस्ता यति धेरै चिजहरू भनेर नयाँ सरकार बनाए नि, बनाइसके पछाडि त त्योभन्दा पनि कन्त बिजोग हरि बिजोग अवस्थामा अहिले पुग्यो होइन।
हजुर हजुर हजुर, एकदम सही हो।
लज्जास्पद भएन यिनीहरूको पारा हेर्दाखेरि? जे जे भनेको थियो नि आरोप प्रतिगामी भयो, काम गरेन, यहाँ आउँ मानौ अब हाम्रो सरकार बनेपछि त भोलिदेखि नेपालमा राम राज्य हुन्छ जसरी परमादेशबाट बनाएको सरकारको हालत त यस्तो भइदियो।
बिजोग भएन डाक्टर साहब?
एकदम एकदम हो। त्यो बिजोग तपाईँ रामराजको कुरा पनि उठाउनु भयो, बिजोग हो नि होइन, यो त देश र जनताको लागि घाटा हो नि, एकदम नराम्रो स्थिति हो नि। देश र जनताको लागि सहज स्थितिमा सरकार बनोस्, राम्रो बनोस्, त्यो सही हो नि। तपाईँ राजा के अरे रामराजको कुरा गर्नुभयो, भगवान् रामले त एकदम राजा बन्नुभएको थियो नि, उहाँ त जङ्गल जानुभयो, दुःख गर्नुभयो, उहाँहरू 14 वर्ष जङ्गल के अरे जेल बसेको मान्छे, 10 वर्ष जनयुद्ध गरेको मान्छे, उहाँहरू सत्तामा हुनुहुन्छ। जो जति कुर्बानी थाहा छ होइन, सेक्रिफाइस, जति कुर्बानी गर्नुभएछ, जति दुःख गर्नुभएछ, जति मतलब घटना परिघटना गर्नुभएछ, त्यसको बापत उहाँहरू पाउनुभयो नि। अब 14 वर्ष जेल बसेको हाम्रो ओलीजी प्रधानमन्त्री पड्काउनु भयो नि, 10 वर्ष जनयुद्ध गरेको हाम्रो प्रचण्डजी प्रधानमन्त्री बन्नुभएछ नि यो देशको। हो, त्यो जति उहाँहरू कुर्बानी गर्नुभएछ, जति दुःख गर्नुभएछ, जति घटना परिघटना चाहे जनहत्या जनघाती जे गर्नुभएछ, त्यसको बदला त उहाँ पाउनुभएछ। जति नराम्रो काम, जति जेल जाने त नराम्रो काम हो नि, के अरे जनयुद्ध उ गर्नु हो, त्यति गरेको काम त्यसको बापत उहाँ त राम्रो फल पाउनुभयो नि, किनकि त्यत्रो सबभन्दा ठुलो सत्तामा पाउनुभयो, त्यति सुख सुविधा लिनुभयो, त्यति हरेक सुखभोग गर्नुभयो, तर त्यो अनुसार त काम भएन, त्यो गर्न सक्नु भएन। हो, त्यस्तो काम गर्नुभएछ। तपाईँ जुन रामराजको सही कुरा गर्नु, रामराज दुनियाँमा कसैले गर्न सक्दैन, ओली र प्रचण्डजी र माधवजीले गर्न सक्नुहुन्छ, कुनै हालतमा गर्न सक्नुहुन्न। रामराज होइन, तपाईँ जुन भन्नुभयो म त्यसलाई सच्याउन चाहन्छु, रामराज होइन, राम्रो राज चाहिन्छ हामीलाई। हो, राम्रो राज केही गरी चलाइदियोस्, यही नै राम्रो राम्रो हो।
त राम राज्य होइन हराम राज्य भयो होइन डाक्टर साहब, हराम राज्यतिर चाहिँ अगाडि बढ्यो।
हो, ठिक ठिक ठिक, हजुर।
अब नि डाक्टर साहब, प्रचण्ड बेला बेलामा अलिक कस्तो कस्तो कुरा गर्छन् होइन। अस्ति मात्रै पनि अब 2 वर्षको हिसाब निकालेर 2 वर्षपछि म एक्लो हुन्छु कि क्या हो पनि भने, फेरि 2 दिन पछाडि होइन हाम्रो पार्टी त अब सबभन्दा ठुलो पार्टी बन्छ पनि भन्छन्। यो अलिक विचलन छ क्या, तलमाथि कहिले आन्दोलन गर्नुपर्ने हुनसक्छ फेरि पनि भन्छन्। के भएको के छ प्रचण्डलाई?
ए होइन, यस्तो हुन्छ, जब जुन स्थितिमा पुगिन्छ होइन, जब आफू राम्रोसँग चल्न जानिएन, आफूले राम्रोसँग काम गर्न सकिएन, आफ्नो देश जनता मुक्ति सबै साथीले मिलाएर लग्न सक्नु भएन र आफू धरापमा परेपछि आफ्नै कारणले आफू नजानेपछि धरापमा परिन्छ, धरापमा परेपछि के हुन्छ, त्यो पछिको ऊ याद आउँछ अनि बिस्तारबाट ऊ हुन्छ, अनि त्यतिखेर के हुन्छ, उहाँहरूलाई यादगार हुन्छ, अनि त्यतिखेर रियलाइज गर्नुहुन्छ। हो, रियलाइज गरिराख्नु भएछ अहिले। जुन उहाँमा शान शौकत मान मर्यादा थियो, जुन तामझाम थियो होइन, जो उहाँमा एकदम बोल्डनेस थियो, जति साथी जति उहाँप्रति आकर्षित हुनुहुन्थ्यो, जुन चार्मिङ थियो माओवादीप्रति, आज त छैन। अब त्यो नभएपछि के हुन्छ, उहाँ त एकदम इन्फेरियर फिल गरिराख्नु भएछ। हो, त्यो इन्फेरियर फिल गरिराख्नुको जुन अहिले तपाईँ भन्नुभयो नि, त्यो एउटा उद्गार हो र के अरे उत्चेष्टा गरिराख्नु भएछ। त्यो गर्नुको कारण त्यो आफ्नै गल्तीले हो, त्यो सुसाइडल गेम भन्छ नि, हो त्यही गरेर हो। किनकि तपाईँ त एकदम ठाउँमा पुग्नुभयो, सर्वहारा श्रमजीवीको मजदुरको हरेकको ऊ गर्नुभयो त्यो कम्युनिस्टको सरकार। तर कम्युनिस्ट आम जनताको लागि के गर्नु पर्थ्यो, आम जनताको लागि गएर सोध्नुहोस् त, आम जनताको लागि के गर्नुभएको छैन। मुठीभर दलाल नोकरशाही पुँजीपतिहरूको लागि सबले गर्छ अहिलेसम्म हो।
त्यो त कुन चाहिँ प्रचण्ड सही हो भने क्या? 2 दिन अगाडि म एक्लो हुन्छु 2 वर्ष पछाडि भन्ने प्रचण्ड सही कि मेरो पार्टी सबभन्दा ठुलो पार्टी बन्छ 2 वर्ष पछाडि भन्ने पनि प्रचण्ड सही?
होइन, त्यही त मैले भने त्यो गरिराख्नु पर्छ। तर त्यस्तो गरेपछि त नेतृत्व फेल खान्छ नि। नेतृत्व फेल भएपछि नेतृत्व नै मतलब उसको हिम्मत र आस्था घटेपछि त कार्यकर्ता त्यतिकै घट्छ। हो, त्यही भएर फेरि उहाँ हिम्मतको साथ जोसको साथ आफ्नो पार्टीलाई स्ट्रङ बनाउनको लागि, जनतामा उत्साह भर्नको लागि त्यो गर्नुपर्छ। उहाँहरूको त्यो एउटा विचार होइन, त्यो त रियलाइज हुन्छ नि।
ए भोलिपल्ट त्यो त्यतिकै भन्नुभएको अगाडि चाहिँ
अन्तरात्माले बोलेपछि तपाईँको के हुन्छ, कुनै न कुनै ऊबाट बोलिन्छ कि तपाईँ हो, तपाईँ रोकेर पनि हुँदैन।
त्यो आत्माको बोली हो प्रचण्डले, म एक्लो बन्छु भनेको चाहिँ आत्माले बोलेको त्यो चाहिँ बाहिर आइहाल्यो अनि विरोध भयो, मान्छेले झन् ओहो लिडर नै त्यस्तो भनेपछि भने आत्मबल घट्यो।
एकदम सही हो त्यो, एकदम हो, ठ्याक ठ्याक हो। अब त्यस्तो गरेपछि त खतम हुने हो नि पार्टी हो, बस हो।
ए त्यसलाई मिलाउनलाई मात्र पहिलो पार्टी बन्छु भनेर भनिदिएको त्यसो भए भोलिपल्ट।
त्यसलाई फेरि उ गर्नको लागि रिस्ट्रक्चर भन्छ नि, उ गर्नको लागि फेरि हिम्मत गर्नु पर्यो, फेरि उ गर्नु पर्यो। होइन हामी एक्लै होइन, अब उ गर्नुपर्छ। र सिनारियो पनि त्यो देखाइरहेको छ। किनकि नेपालमा जुन कम्युनिस्टको उर्वर उ छ नि, त्यो त अहिले भत्ताभुङ भएछ। हो, त्यसलाई समेटेर एक युनिफिकेसन गरेर एकता जारी गरेपछि एकदम उ हुन्छ। किनकि कुनै पनि देशको एकता जुन हो नि सबभन्दा ठुलो कुरो हो। एकता गरेपछि त उसको राम्रो हुन्छ, एकता भएन भने के अरे एक उसमा एकरूपता भएन भने त त्यो फेल खान्छ। किनकि जसको सङ्गठन जसको युनिटी राम्रो हुन्छ ऊ नै जान्छ। कार्यकर्ता जो प्रति आकर्षित हुन्छ, जो प्रति एकदम प्रवाह हुन्छ, त्यो त राम्रो हुन्छ। अब छैन भने हो त्यसकै ऊ अहिले उहाँहरूभित्रबाट आइराखेको छ।
भनेको राजनीतिक सिनले बिस्तारै प्रचण्डलाई नेपालको राजनीतिबाट एक्लो बनाउँदै या त्यो मूल धारबाट कर्नरतिर लान खोज्नेतिर राजनीति अगाडि बढिरहेको साँचो हो त्यो कुरा?
ए शिवजी, त्यो पनि कुरा तपाईँ कहाँ यस्तो गुढ रहस्यवाद कहाँबाट ल्याउनु भयो? फेरि मबाट उ गराउन चाहनुहुन्छ होइन? सही कुरो हो तपाईँ जुन भन्नुभयो नि, नेपालमा के छ, टु पिलर पार्टी सिस्टमको अवधारणा आएछ, त्यो गर्न खोजिराख्नु भएछ। किनकि यहाँको नेताहरू सब हेर्नुहोस् न, विकल्प तयार भइराखेको छ, भइराखेको छैन, कि त कम्युनिस्ट कि त काङ्ग्रेस, त्यसैबाट छुटेर यसले उ गरिराखेको छ। तर त्यसमा पनि मूल कम्युनिस्ट र मूल काङ्ग्रेसको टु पार्टी पिलर सिस्टममा जान खोजिराखेको छ यी नेताहरू, ताकि हामी सधैँ रजाइ गरिराखौँ होइन। त्यो टु पार्टी सिस्टमको उसमा जान खोजिराखेको छ। त्यसैको लागि तपाईँ जुन भन्नुभयो नि अहिले जुन एउटा त्यो पनि गेम भइराखेको छ, ओलीजीको जुन रहस्यमय मैले भने नि र देउपाको रहस्यमय जुन खेल भएछ, ज्ञानेन्द्र कार्कीलाई त्यहाँ बालकोट पठाएर जुन तालमेल भइराखेको छ र एमसिसीको बारेमा जुन उहाँहरू गरिराख्नु भएछ, जुन गेम खेलिराख्नु भएछ, त्यो एउटा एकदम ठुलो रहस्यमयको कुरो हो। किनकि टु पार्टी सिस्टमको लागि अब देउपा पनि ल अब यहाँ एकदम सिङ्गल काङ्ग्रेस हुनुपर्छ र प्रतिपक्ष चाहियो, एमाले पनि भन्छ यहाँ एकदम सिङ्गल कम्युनिस्ट हुनुपर्छ, त्यसको वारिस को अहिले ओली त क्लेम गरिराखेको छ, किनकि उहाँ त एकदम डिक्लियर गरिराख्नु भएछ, अस्ति पनि गर्नुभयो होइन, हामी त एकदम बाजा गाजा पञ्चे बाजा बजाएर मूल ढोकाबाट फेरि बहुमतको साथ आउँछौँ सिंहदरबार होइन। हो, टु पार्टी सिस्टम गरेर उहाँहरूको बिचमा एकदम मिलोमतो भइराखेको छ जस्तो मलाई लाग्छ, किनकि अब अरूलाई मौका दिनु भएन हो, बस हो, कि त काङ्ग्रेस कि त एमाले, म यो त हो त्यसमा छ।
भनेको कि त काङ्ग्रेस कि एमाले होइन, कम्युनिस्ट भने एमाले
ओली पनि त्यो दाउमा छ, म नै ठुलो हुन्छु, देउपा पनि भन्छ ए एमाले फुटिसकेछ, कम्युनिस्ट फुटिसकेछ, अब त हामी हुन्छौँ होइन, किनकि उसको पुरानो पार्टी हो, सङ्गठन भएको जनाधार भएको पार्टी हो, मास बेस पार्टी हो, उहाँको क्याडर बेसिस पार्टी हो। त्यसको लागि के गर्नुहुन्छ अब अलि बिचको माधव नेपाल चाहे के अरे प्रचण्डजी चाहे उपेन्द्रजी होइन, उहाँहरूलाई पत्ता साफ गर्नको लागि यही मौका हो होइन। एमसिसीको पनि ऊ हुन्छ, यहाँ यिनीहरूको पार्टीको जुन भित्रको ऊ छ त्यसबाट प्रचण्डजीलाई पनि तपाईँ जुन भन्नुभयो नि, प्रचण्डजीमा जुन एहसास भइराखेको छ नि, म एक्लो हुन्छु कि भोलि, अब तर हिम्मत गरिराख्नु भएछ, एक्लो नहोस्, के अरे माधवजी पनि एक्लो नहोस्, किनकि लाचारमाथि अत्याचार गर्नुहुन्न। अब त्यत्रो उनीहरू सेक्रिफाइस गरेको मान्छेमाथि अत्याचार गर्न मिल्छ त? म त के अरे ओली र देउपालाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यहाँबाट तपाईँको ऊबाट भन्न चाहन्छु, लाचार मान्छेमा अत्याचार गर्नुहुन्न, त्यसमाथि के गर्नुपर्छ, सदाचार गर्नुपर्छ। उहाँहरूलाई बाँच र बाँच्न देऊको आधारमा उनीहरूलाई फल्न फुल्न दिनुपर्छ। हो, अत्याचार गर्नुहुन्न।
होइन, बाँच्न र बच्न दिन त आफ्नो ठाउँमा छ, भनेको त्यो लाचार अवस्थामा यिनीहरू पुगिसकेका छन्। त्यसमा पुग्न चाहिँ प्रचण्ड र माधव नेपालको अवस्था चाहिँ लाचार छ अहिले होइन, अब थप्यो भने अत्याचार हुन्छ त्यहाँ।
लाचार एकदम क्लियर हो नि, लाचार हो त्यही त हो। तर तपाईँ जुन हो, तपाईँ जुन रहस्यको कुरा भन्नुभयो नि, त्यो उहाँहरू जुन छ नि, यही मौका हो होइन, उहाँहरूलाई अलिकति बाइपास गरेर टु पार्टी दुईवटा हामी एकदम सिङ्गल सिङ्गल पार्टी र एकदम बलियो पार्टी, स्ट्रङ पार्टी हामी होस्, हामी खाऊ, यही देशमा मोज गरौँ, रमाऊ हो
भनेको विगत लामो समयदेखि चाहेर या नचाहेर प्रचण्डको वरिपरि नेपालको राजनीति त घुमेकै छ नि, उनले चाहँदाखेरि कोही मान्छे प्रधानमन्त्री बन्न सक्छ, भनेको त्यो पावर छ नि, जो प्रचण्ड जतातिर ढल्कियो त्यही प्रधानमन्त्री बन्न सक्ने, त्योबाट खियाइदिँदैछ अबको निर्वाचनपछि हो।
एकदम हो, त्यही त बस हो शिवजी, त्यही मैले भने नि, त्यही हैसियत, त्यही विरासत होइन, त्यो इतिहास र त्यो स्ट्रङ उसको बोल्डनेस छ नि, र उहाँको जुन ट्याक्टिस छ नि, उहाँको जुन शक्ति स्ट्रेन्थिङ छ नि, हो त्यसलाई त्योबाट बाइपास गर्नुको लागि अनि टु एकदम हामी दुईवटा मात्र हुन्छौँ, कि त म खान्छु कि त तपाईँ खानुहुन्छ होइन। ओली र देउपाको त्यो गेम छ हो, त्यसमा उनीहरूलाई एकैचोटि पत्ता साफ गर्ने उसमा हुनुहुन्छ र साइजमा कर्नर पारिदिने उहाँहरूको मेन चाल हो।
त्यही कुरा बुझेर नै प्रचण्डले म एक्लो हुन्छु कि भने हो,
हो, त्यो बुझिसक्नु भएछ उहाँ, हो त्यसको लागि उहाँ अहिले सबैसँग सबैलाई समेट्ने कोसिसमा हुनुहुन्छ।
किनभने अब विश्लेषणहरू आइरहेछ, सिङ्गल सिङ्गल चुनाव लड्ने हो भने माओवादीको जम्मा 2 सिट भन्न थाले मान्छेहरू, गाह्रो छैन डाक्टर साहब?
हो, त्यही त मैले भने, बस एकदम क्लियर हो नि, त्यही होइन। त्यो परिस्थिति पनि त पहिले बुझेको थियो नि होइन, प्रचण्डजीले बुझ्नुभएको थियो, अनि त अन्तिममा गएर शेरबहादुर के अरे देउपा ओलीसँग उ गर्नुभयो होइन, एमालेसँग सँगै उ गरेर चुनाव लड्नुभयो, अनि त अस्ति ऊ भयो नि। हो, बस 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 हो, त्योसँग अब एउटा त्यत्रो जनयुद्ध लडेको पार्टी होइन, एउटा एग्रेसिभ पार्टीको, आम शोषित पीडित जनताको मुक्तिको दाता पार्टीको त्यस्तो अवस्था हुन्छ अनि के हुन्छ हो, त्यहीबाट ऊ भएर अहिले उहाँ अलिकति सकसमा पर्नुभयो।
प्रचण्डलाई हरेक चुनावमा तनाव होइन, कोसँग गठबन्धन गरौँ भनेर कोसँग मिलौँ भन्ने तनाव प्रचण्डलाई दयनीय छ। लाचार भन्ने शब्द डाक्टर साहबले प्रयोग गर्नुभएको छ, त्यस्तो अवस्था अहिले छ।
एकदमै एकदम हजुर छ एकदम।
गठबन्धन गर्न अथवा त्यसो नहुनको लागि लाचारमाथि अत्याचार नगर्नलाई त कि त काङ्ग्रेसले बोकिदिनु पऱ्यो कि एमाले बोकिदिनु पऱ्यो। यसो अहिलेको सिन हेर्दाखेरि अहिलेकै अवस्थामा त एमाले पनि माओवादीलाई बोक्न तयार छैन, माधव नेपाललाई बोक्न तयार छैन। सायद काङ्ग्रेसभित्र पनि हिजो हामीले स्थानीय तहको कुराहरूदेखि लिएर अहिले नै पनि गठबन्धन निर्वाचनमै चाहिँ सहकार्य गर्नु हुँदैन, सत्ता अहिले सहकार्य गरे नि भन्ने त्यो भोइस चाहिँ एकदम बलियो छ।
ठिक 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 शिव होइन, त्यही त कङ्ग्रेसमा त एकदम कङ्ग्रेसले भन्नुहोस् न ब्याकआउट जस्तै भइसकेछ होइन, कुनै हालतमा हामी गर्न सक्दैनौँ चुनाव बोकेर हो एकदम पक्षमा।
अनि कहाँ त उत्तानो सडकमा बोकेर हिँड्ने पक्षमा छैन माओवादीलाई काङ्ग्रेसले चुनावमा।
अब ओलीले पनि त्यही गरिराख्नु भएछ, अनि एक्लै उहाँहरूलाई समस्या हुनुभयो। अब कि त उहाँहरू माधव नेपाल दुनियाँ उहाँसँग मिलेर जानुपर्छ, उहाँसँग मिलेर गएपछि त्यही साइजमा ल्याउनुको लागि त उहाँ मिलेर जाओस् न, के फरक पर्दैन होइन, किनकि टु पार्टी सिस्टमको उहाँ हुन्छ, यहाँ त्यो जनता त्यो उसमा जान्छ, त्यो भएर उहाँहरू त्यतिकै साइजमा आउनुहुन्छ। हो त्यो मेन चाल एकदम हो, त्यो स्थिति आएछ एकदम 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 सही बात हो।
उहाँहरू सेलाउने स्थिति चाहिँ स्पष्ट त्यो सिन देखा पर्यो कि काङ्ग्रेस कि एमाले बिचका मान्छे सोत्तर पत्ता साफ हुने सम्भावना होइन।
बिचको मान्छे हुन्छ त्यही अलिअलि ऊ हुन्छ एकदम हुन्छ, त्यो खालि नामको मात्र हुन्छ।
एक दुई सिट त भएर त के हो र संसदमा यसो
र जुन रोल खेल्ने होइन, रोल प्लेइङ भन्छ नि, role taking, role playing, role टेकिङमा यी दुइटा हुन्छ, बस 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 एकदम स्योर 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 हो एकदम एकदम हजुर
खेल्ने होइन, दर्शक दीर्घाबाट हेर्ने होइन डाक्टर साहब, उनीहरूको काम चाहिँ त्यही होला जस्तो छ। अब अन्तिममा डाक्टर साहब, यो जुन संसदमा अहिले हामीले जस्तो दृश्य देखिरहेछौँ नि, संसद विघटन भएको पुस 5 गते करिब एक वर्ष हुन लाग्यो, दुईचोटि विघटन भएर फेरि पुनर्स्थापना भयो, परमादेशबाट प्रधानमन्त्री नै नयाँ पाइयो, तर खोइ त संसदले फङ्सन गर्न सकेन, विधेयकहरू केही ल्याउन सकेन, इभन अध्यादेश ल्याएको समेत त्यहाँ प्रस्तुत हुन नसकेर अध्यादेशहरू समेत निष्क्रिय हुनपर्ने स्थितिमा छ।
हजुर हो
विधेयकको त कुरै छोडिदिउँ, त्यहाँ सबै हामीले देखिरहेछौँ। रमिता पनि एमाले के गरेको छ, सभामुखले के गरेका छन्, कसले गर्दा यस्तो भयो अहिले?
एकदम हजुर हो। त्यो तपाईँ उठाउनुभयो, यो अलिकति लङ उसमा जान्छ होइन, स्ट्रक्चरल फङ्सन थ्योरीमा अनुसार यो हो, किनकि त्यसको ढाँचा, त्यसको रीतिरिवाज, त्यसको लवाइ खवाइ, बडी ल्याङ्ग्वेज, आचार व्यवहार होइन, उहाँहरूको रहनसहन, उहाँहरूको एक्टिभिटीबाट के बुझिन्छ भने ओलीजीले त दुईचोटि उ गर्नुभयो, ओलीजी एकदम क्लियर भन्नुभएको थियो अब हामी निकास दिनुपर्छ, यो संसदबाट केही हुनेवाला छैन, किनकि यहाँहरूको सबैको चरित्र बुझिसक्यो, यहाँहरूको असली नियत छैन, यो सांसदहरू, यो पार्टीहरू, यो नेताबाट यो अहिले चल्नेवाला छैन। अब नयाँ सिराबाट होइन, नयाँ सोचबाट, नयाँ दर्शनबाट, नयाँ समीकरणबाट ऊ आओस्, नयाँ के अरे ताजा एकदम माइन्डेड आओस्, त्यसले अगाडि बढाउँछ। तर त्यो त भएन, ओलीजीको त फेल भयो, किनकि दुईचोटि उ गरेको सफल भएन, उसलाई फेल गर्नुभयो। अहिले ओलीजी त्यो पनि गरिराख्नु भएछ, किनकि उसले बोलेको कुरा होइन, उसले आफूले हो एक्सन उ गरेको भए हो।
यो संसदले काम गर्न सक्दैन भन्ने कुरा प्रमाणित गर्नु छ केपी ओलीलाई होइन?
अब अहिले यदि त्यो गर्न सकेन, बिचमा के अरे संसद विघटन गरिदियो होइन, अनि अर्ली चुनावमा देउपाजी जानुभयो, उहाँको त एकदम ऊ हुन्छ नि, भोलि त जनतामा उहाँ एकदम ताल ठोकेर भन्न सक्नुहुन्छ नि, ल मैले यो एक वर्ष पहिले होइन सुरुदेखि भनिराखेको थिएँ, बेकारमा यो अब चल्दैन, किनकि सबको मनस्थिति बुझिसकेको छ, कसैले देश र जनताको लागि गर्ने मान्छे होइन, तर उहाँहरू होइन हामी गर्छौँ, जान्छौँ, सिस्टममा लान्छौँ, व्यवस्था बचाउँछौँ भन्नुभयो, तर के भयो आखिर के भएन हो। त्यसको लागि उहाँ पनि अलिकति उहाँ त्यही चाहिराख्नु भएछ र देउपालाई त बाध्य भएर ऊ गरिराख्नु भएछ, त्यही चाहे उहाँ होइन। हाम्रो गाउँतिर एउटा कहावत छ कि चोरको गर्दनिया अवसास भन्छ। चोरलाई तपाईँ समात्नुभयो, चोरी गरिराखेको बेला तपाईँ समात्नुहुन्छ, तर उसलाई छोडेपछि अलिकति उसलाई भाग्न सजिलो हुन्छ हो, त्यस्तै हो। अब अहिले के अरे स्क्याप जस्तो भन्छ नि, देउपा पनि स्क्याप हुन चाहिरहेछ योबाट होइन, ओली त त्यही चाहिराख्नु भएछ, किनकि उसले बोलेको ऊ साबित हुनु पर्यो, वरदान साबित हुनु पर्यो, साकार साबित हुनु पर्यो
त्यसो भए यस्तो कुरा शेरबहादुर देउवा स्वयंलाई पनि यो संसदलाई लामो समय लगेर प्रधानमन्त्री हुनु छैन।
हो होइन।
त्यसो भए
उसलाई त बाध्य पारिसकेछ नि सर, ऊ गर्न सकिराखेको छैन हो।
शेरबहादुर देउवा पनि जति सक्दो छिटो चुनावमै जान पाए हुन्थ्यो भन्नेमा छन्, केपी ओली त छँदैछन्।
यता सुन्नुहोस् न, हो यता सुन्नुहोस् न एकदम, किनकि हो केपी ओली छँदैछ, उहाँ त्यही चाहनुहुन्छ र देउपा ऊ गरेपछि ल तिमी गर न होइन, ऊ बाटै गराएपछि झन् उसलाई इजी भयो नि होइन, भोलि जनतामा एकदम ऊ भयो। यही कुरा म बुझिसकेको थिएँ, किन एउटा लिडरको, एउटा पार्टीको, एउटा ठुलो नेताको, एउटा राष्ट्र नेताको ऊ के हुन्छ, दूरगामी सोच हुनुपर्छ होइन। त्यो दूरगामी सोच र भविष्यवक्ता बन्नको लागि जुन उहाँ गर्नुभएको थियो त्यो साबित गर्नको लागि उहाँ त्यो चाहिराख्नु भएछ। चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष भए होइन, नभए त ठिकै छ, अब प्रतिपक्षमा रोल खेलिराख्नु भएछ, भयो भने झन् ऊ जस पाउने भयो हो, त्यो गर्नको लागि त्यो उहाँ चाहिराख्नु भएछ। र देउपाको के छ, अब सरकारमा छु, अब सरकार चलाउन सकिराखेको छैन, फङ्सन गर्न सकिराखेको छैन, राम्रोसँग ऊ भइराखेको छैन हो हो ए त्यो हो सर, हो शिवजी, त्यसैको लागि त उहाँले त्यो बाध्य होइन, लाचारमा उहाँलाई गर्नुपर्छ, त्यो लाचारबाट उहाँ फाइदा लिनुहुन्छ ओलीजी होइन हो,
होइन, यो सरकार त जति दिन बढी जान्छ त्यति धेरै बदनाम हुने भयो, नेपाली काङ्ग्रेसकै मान्छे भन्न थाले, मुख देखाउन नसक्ने स्थिति आयो हामीलाई सरकारले गर्दा भन्छन्। जति दिन सरकार बस्नु त्यति नेपाली काङ्ग्रेसको भोट घट्नु हो, यो कुरो शेरबहादुर देउवालाई राम्रोसँग थाहा छ भनेको उनी पनि जति सक्दो छिटो अर्ली इलेक्सनैतिर जाउँ भन्ने छ, केपी ओलीको त छँदैछ।
घट्छ हो, एकदम थाहा छ हो,
यो दुईटा चिजको भित्र हिडन तरिकाले कुरो मिल्या छ होइन?
एकदम हिडन ऊबाट मिलिरहेकै छ। चुरोको मेन कुरो तपाईँले थाहै छ, त्यो टु पार्टी सिस्टमको उसमा जाने उस छ र त्योबाट त्यो हिडन ऊ छ नि, त्योबाट गेम खेलिरहेको एकदम हो।
मेन स्ट्रिम पोलिटिक्सबाट प्रचण्ड र माधव नेपाल र दर्शक दीर्घामा लाने राजनीति अहिले छ होइन त डाक्टर साहब?
बस एकदम एकदम स्योर स्योर।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद शिवजी, मलाई बोलाएर मेरो आफ्नो जुन कुरा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँ र तपाईँको परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद।